बहुदल र निर्दलको निर्वाचनपछि यदि बहुदलले जित्यो भने चाहिँ अब हामी चाहिँ नेतृत्व कसलाई दिने भन्ने कुरा बीपी कोइरालाले भन्नुभएको थियो। उहाँले नामै लिएर भन्नुभएको थियो। मधेसको यो दौरानमा, भिजिटको दौरानमा पनि हामीले भनेका छौँ, हाम्रो पुस्ताले चाहिँ यो हाम्रो घोषणा पनि हो, यो ऐलान पनि हो। यो संसदको नयाँ निर्वाचन यो अब सम्पन्न भएपछि अथवा चाहिँ नि कुनै दिन हाम्रो चाहिँ राजनीतिमा हाम्रो प्रभाव चाहिँ प्रधानमन्त्री बनाउने ठाउँमा पुगेपछि आगामी निर्वाचनपछि नै मलाई लाग्छ प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरामा हामी निर्णायक हुँदैछौँ। पार्टीको महाधिवेशनपछि नै केन्द्रीय भूमिकामा हामी पुग्दैछौँ। त्यसपछि हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। हामी हाम्रो तर्फबाट नेपालको इतिहासमा पहिलोपटक चाहिँ गणतन्त्र आएपछि राष्ट्रपति नेपाली कङ्ग्रेसले नै बनायो रामवरण यादवलाई मधेसबाटै, र हाम्रो पुस्ताको सङ्कल्प छ हामी चाहिँ मधेसबाट चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री चाहिँ मधेसबाटै बनाउने भन्ने हामीले सङ्कल्प लिएका छौँ। यो कुरा भन्न पनि हामीले आज यो साथीहरूको भेटघाट कार्यक्रमको आयोजना गरेको हो। किनभने यो मधेसको पीडा, वर्षौँसम्मको विभेदको पीडा, म पनि तराईमै बसेको चार पुस्तादेखि भएको हुनाले मलाई व्यक्तिगत रूपमा थाहा छ आफूलाई जुन विभेद छ, राज्यले गरेको विभेद, त्यसैका निम्ति सङ्घीयताको सङ्घर्ष पनि मधेसबाटै सुरु भयो र आज यो जुन सङ्घीयता छ त्यसको श्रेय पनि हामीले मधेसलाई नै दिनुपर्छ। तर त्यसको केन्द्रमा को हुनुपर्छ भन्दा नेपाली कांग्रेस हुनुपर्छ। नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने सङ्घर्षको महानायक नेपाली कांग्रेस हो। अरू कसैले पनि यसको श्रेय लिन सक्दैन, किनभने उनीहरूले योगदान गरेकै छैन। मधेसका लागि, नेपालका लागि योगदान उहाँहरूले गर्नुभएको छैन। खालि सत्तालाई उपयोग गर्नुभएको छ, अवसरलाई उपयोग गर्नुभएको छ र आफूले सत्ता प्राप्तिका निम्ति अनेक प्रयत्न उहाँहरूले गर्नुभएको छ, सत्तामा पुग्नु भएको छ। तराईका अरू दलहरू हुन् अथवा एमाले होस्, अरू पार्टीहरू हुन्। त्यसो भएको हुनाले हामीले तराईको विकासको समस्या, तराईको समृद्धिको समस्या, यहाँको शिक्षाको चाहिँ अवस्था, यहाँको चाहिँ स्वास्थ्यको अवस्था, यहाँको विकासको अवस्था, यहाँको चाहिँ चरम भ्रष्टाचारको अवस्था, यी सबै कुरालाई हामीले देखेको, भोगेको र हामीले अनुभव गरेको भएको हुनाले अब तराईलाई समृद्ध बनाउन, तराईलाई चाहिँ विकसित बनाउनका निम्ति, मधेसलाई चाहिँ राष्ट्रिय राजनीतिको मूल प्रवाहमा समेट्नका निम्ति चाहिँ नि अब मधेसमा एउटा प्रदेश बनाएर मात्रै हुँदैन, मधेसलाई राष्ट्रिय राजनीतिको मूल प्रवाहमा समेट्नका निम्ति मधेसले नै मुलुकलाई नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो सङ्कल्प पनि हो। यो कुनै चाहिँ नि खालि एउटा हामीले चाहिँ आश्वासन मात्रै होइन, नेपाली कङ्ग्रेसको तर्फको एउटा पुस्ताको चाहिँ अगुवाई गरिरहेका हामी चाहिँ नेताहरू साथीहरू भएको हुनाले यो कुरा पनि हामी भन्न चाहन्छौँ।